नमस्कार, हजुरहरूलाई धेरै धेरै स्वागत छ फुड चोइसमा। आज मैले हजुरहरूको लागि बनाना ब्रेडको सजिलो रेसिपी लिएर आएको छु। यो बनाना ब्रेड बनाउन धेरै चिजको आवश्यकता पर्दैन। यसलाई थोरै चिजबाट छोटो समयमा नै सजिलै घरमा बनाउन सकिन्छ। धेरै पाकेर कालो भएको यत्तिकै खान मन नलाग्ने केराबाट यो बनाउन सकिन्छ। अब सुरु गरौँ आजको हाम्रो यो रेसिपी। मैले राम्ररी पाकेर बोक्रा कालो भएको मिडियम साइजको केरा लिएको छु 3वटा। अब यो केराको बोक्रा छोडाएर यसलाई म्यास गर्नुपर्छ। धेरै पाकेर कालो भएको केरा प्रयोग गर्ने स्मुदी र बनाना ब्रेड सबभन्दा बेस्ट तरिका हो। स्मुदीको रेसिपी हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्स र इन्ड अफ the स्क्रिनमा चेक गर्नुहोला। अब यो केरालाई एउटा फोर्का लिएर भिडियोमा देखाए जस्तै गरेर म्यास गर्न सक्नुहुन्छ। यसलाई राम्ररी मसिनो हुने गरेर म्यास गर्नुपर्छ। यसमा केराको ठुलो ठुलो चङ्क्स रहनु हुँदैन। अब हाम्रो यो केरा राम्ररी मिचेर मसिनो भइसकेको छ। अब यसलाई साइडमा राख्नुहोला। अब हामी दोस्रो स्टेपमा लाग्छौँ। मैले एउटा बोलमा 3वटा लार्ज साइजको अन्डा लिएँ। अन्डालाई फिट्नुपर्छ। एउटा व्हिस्क लिएर यसरी फिट्न सक्नुहुन्छ। अब यो अन्डा राम्ररी फिटिसकिएको छ। अब यसमा हामी चिनी राख्छौँ। मैले आधा कप व्हाइट सुगर राखेँ। यसै गरेर आधा कप ब्राउन सुगर पनि राखेँ। मैले दुई थरी सुगर आधा आधा गरेर 1 कप राखेको छु। अब यसमा मैले आधा कप बटर राखेँ। मैले यो अनसल्टेड रुम टेम्परेचरको सफ्ट बटर लिएको छु। हजुरहरूले यसलाई मेल्ट गरेर पनि राख्न सक्नुहुन्छ। अब यो सबै चिजलाई राम्ररी मिक्स गर्नुपर्छ। यो मिक्स गर्नलाई 3-4 मिनट जति लाग्छ। अब हाम्रो यो राम्ररी मिक्स भइसकेको छ। अब अघि मिचेर राखेको केरालाई पनि यसमा मिसाइदिनु होला। अब यसलाई मिक्स गरिदिनु होला। अब यसमा हामी पिठो राख्छौँ। एउटा छन्नी लिनु होला। अब यसमा पिठो राखौँ। मैले 2 कप रेगुलर रोटी पकाउने पिठो आटा लिएको छु। यसमा फाइबर हुन्छ, त्यसैले मैले यो पिठो लिएको हो। हजुरहरूले मैदा पनि लिन सक्नुहुन्छ। अब यसलाई छानौँ। यो छन्नी अलि सानो भएको हुनाले मैले 2 पटक गर्दैछु। अब फेरि यसमा पिठो राखौँ। मैले थोरै नुन राखेँ। जहिले पनि गुलियो चिज डिजर्ट्सहरू बनाउँदा थोरै नुन राख्दा यसले फ्लेभर इन्हान्स गर्छ। मैले सानो चम्मचको 1 चम्मच दालचिनीको धुलो राखेँ। बनाना ब्रेडमा मिठो फ्लेभर दिन्छ। सानो चम्मचको 1.5 चम्मच जति मैले बेकिङ सोडा राखेँ। अब यसलाई छानौँ। मैले सबै इन्ग्रिडियन्ट्सहरू मेजरिङ कप्स र स्पुनबाटै मेजर गरेको छु। बेकिङको लागि पर्फेक्ट मेजरमेन्ट हुनु एकदमै जरुरी हुन्छ। अब यसलाई हल्का हातले मिक्स गर्नुपर्छ। भिडियोमा देखाए जस्तै गरेर यसलाई फोल्ड गर्दै मिक्स गर्नुहोला। बेकिङ सोडा राखिसकेको हुनाले यसलाई धेरै पनि मिक्स गर्नु हुँदैन। अब यो राम्ररी मिक्स भइसकेको छ। अब यसमा मैले आधा कप जति चप गरेको वालनट राखेँ। बिस्तारै मिक्स गरौँ। हजुरहरूले आफ्नो चोइसको जुन कुनै पनि नट्स लिन सक्नुहुन्छ। यसलाई धेरै पनि नचलाउनु होला, मात्र मिक्स मात्रै गर्नुपर्छ। अब यो मिक्स भइसकेको छ। अब यसलाई म एउटा बेकिङ गर्ने डिसमा राख्दैछु। मैले 9 बाई 5 इन्च साइजको लुफ प्यान लिएको छु। यसमा बटर दलेर मैले तयार पारेको छु। अब यो ब्रेड मिक्सचरलाई प्यानमा राखौँ। हजुरहरूले यसको बटममा बटर पेपर पनि राख्न सक्नुहुन्छ, त्यसो गर्दा निकाल्न सजिलो हुन्छ। अब यसलाई एउटा स्प्याचुला लिएर राम्ररी सम्याएर मिलाउनु पर्छ। अब यसको माथिबाट थोरै चप गरेको वालनट पनि राखिदिनु होला। यसरी राख्दा यो केक राम्रो देखिन्छ, साथै नट क्रन्ची पनि रहन्छ। अब प्यानलाई यसरी हल्लाइदिनु होला। यसो गर्दा यसमा एयर बबल रहँदैन। अब हाम्रो यो प्यान बेकिङको लागि तयार भयो। मैले ओभनलाई पहिलेदेखि 350 डिग्रीमा अन गरिराखेको छु। अब हामी यसलाई ओभनमा राख्छौँ। यो ब्रेडलाई हामी 350 डिग्रीमा 35 देखि 40 मिनट अथवा यसमा टुथपिक राखेर हेर्दाखेरि यो क्लिन आउने बेलासम्म बेक गर्छौँ। यो बेकिङ डिसमा पनि भर पर्छ कतिको छिटो बेक हुन्छ भनेर। यो ब्रेड राखेको 35 मिनट पनि भयो। अब यसलाई निकालेर हेरौँ। एउटा टुथपिक लिएर यसरी चेक गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो टुथपिकमा केही टाँसिएको छैन, यो एकदम क्लिन आएको छ। हाम्रो ब्रेड राम्ररी बेक भएको छ। यो ब्रेडलाई यत्तिकै प्यानमा छोड्नुपर्छ 10 मिनट जति सेलाउनको लागि। त्यसपछि हामी यसलाई स्लाइस गर्छौँ। तातैमा स्लाइस गर्नु हुँदैन, यो फुक्छ। यो 10 मिनट पनि भयो। अब यसलाई निकालौँ। अब म यसलाई स्लाइस गर्दैछु। यसको साइज आफूलाई कतिको मोटो राख्न मन लाग्छ त्यसै अनुसार काट्नु होला। हाम्रो यो ब्रेडको टेक्स्चर एकदम राम्रो बनेको छ। यो एकदम सफ्ट र मोइस्ट पनि छ। यसको फ्लेभर पनि एकदमै मिठो आइरहेको छ। यो बनाना ब्रेडलाई हजुरहरूले बिहानको ब्रेकफास्टको रूपमा, दिउँसोको स्न्याक्सको रूपमा अथवा डेजर्टको रूपमा पनि खान सक्नुहुन्छ।
हजुरहरूले पनि यसरी बनाएर ट्राई गर्नुहोला। हजुरहरूको बनाना ब्रेड कस्तो बन्यो हामीलाई कमेन्ट बक्समा सेयर पनि गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।